नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सहकारी सन्दर्भमा। म श्रीधर उपाध्यायको। गैंडाकोट नगरपालिका सहकारी शाखासँगको सहकार्यमा उत्पादित सहकारी सन्दर्भमा सहकारी शिक्षा, वित्तीय सचेतना, सहकारी गतिविधि लगायतका विषयमा कुराकानी गर्ने गर्छौं। आजको अङ्कमा सहकारी नियमन प्रवर्धनका क्षेत्रमा गैंडाकोट नगरपालिकाले के कस्ता काम गरिरहेको छ भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। आज छलफलका लागि मसँग हुनुहुन्छ गैंडाकोट नगरपालिका सहकारी शाखा प्रमुख देवेन्द्र गौतम। कार्यक्रम सहकारी सन्दर्भमा यहाँलाई स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ श्रीधर सर।
हिजो आज व्यस्तता केमा छ हजुरको?
अहिले चाहिँ अलिकति शाखाको व्यवस्थापन पनि र अब सहकारीहरूको वार्षिक साधारण सभाको माहौल छ अहिले, पुसभित्र सकिसक्नुपर्ने, धेरै जसोको भइसक्यो, अझै केहीको चाहिँ बाँकी छ। त्यहाँ केही नीतिगत अनि केही साधारण सभामा पास गर्नुपर्ने विषयका सन्दर्भमा उहाँहरूले केही जिज्ञासा राख्नुहुन्छ र कतिपय ठाउँमा आफै पनि जानी अहिले व्यस्तता चाहिँ मुख्य त्यसैमा छ भनौँ न।
शाखा व्यवस्थापन भन्नुभयो होइन, यो भदौ 24 को थोरै त्यसले पुर्याएको क्षति होइन, त्यो दिनको क्षति, नगरपालिकामा आगो लगाइयो र सबैभन्दा बढी त यो हाम्रो आर्थिक विकास शाखा नै बढी प्रभावित देखियो अरूभन्दा।
हजुर हजुर। प्रसङ्ग आइहाल्यो। 24 गते खास अब नगरपालिकाको 3-4वटा बिल्डिङमध्ये हाम्रो चाहिँ मूल बिल्डिङको भुइँतलामा हो हाम्रो चाहिँ शाखा। त्यो भुइँतला चाहिँ लगभग पुरै नै जलेर नष्ट भएको अवस्था भएको भएर हामी चाहिँ त्यहाँबाट केही पनि निकाल्न पाएनौँ। यस अगाडिको हाम्रो कुनै पनि कागजात, इभन अब सफ्ट कपी हार्ड कपी सबै नष्ट भएको भएर हामी चाहिँ अहिले यो राजमार्गतिरको एउटा सानो बिल्डिङमा त्यहाँ चाहिँ सुरु गर्दैछौँ। संस्थाहरूबाटै अभिलेखहरू उठाइरहेछौँ।
कागजपत्र सबै केही पनि छैन?
छैन नि, हामी त पुरै टोटल त्यहाँ थियो हामीसँग केही कागजात सहकारीका मात्रै 2 दराज फुल थियो अभिलेख मात्रै, अनि चालु अर्को दराज पनि थियो हाम्रो जुन करेन्ट फाइलहरू राख्ने के गर्ने, तिनटै चाहिँ हाम्रो सबै सकिया हो।
कति कागजात थिए?
त्यसबाट चाहिँ हामीले केही पनि निकाल्न पाएनौँ। हामी गएर खरानी, फलामका टुक्रा र सिसा यति नै थियो त्यहाँ टकटकी, अरू केही पनि थिएन।
पहिलो दिन त्यहाँ जाँदा तपाईँले कस्तो अनुभूत गर्नुभयो त्यो दिन?
पहिलो दिनभन्दा पनि अब हामी खास अब बेलुका राति नै पनि गएको थियौँ होइन, राति गएर निभाउने प्रयत्न पनि गरे, उहाँहरू गइसकेपछि हामीले निभाउने प्रयत्न गरे हो। तर हाम्रो त्यो जुन दैनिक खानेपानीको धाराको पाइपको फोर्स छ नि, झ्यालबाट भित्र नै पुगेन। झ्यालबाट भित्र पुग्दा उल्टै चाहिँ पेट्रोल हाले जस्तो भनौँ न, झ्वार्र त गर्ने तर ननिभ्ने। अब त्यहाँ दमकलकै फोर्सको अलिक ठुलो पानी हाल्नु पाएको भए अलिकति क्षति कम गर्न सकिन्थ्यो होला। त्यो प्रयत्नले खास काम लागेन। भोलिपल्ट लगभग भोलिपल्ट चाहिँ निभाइयो भनेर हामीले चाहिँ छोड्या हो मोटामोटी। त्यसपछि अरू मुचुल्काको प्रोसेसपछि मात्रै त्यहाँ चलाउने भनेर पर्सिपल्ट चाहिँ अब सरसफाइ गर्ने भन्दा पर्सिसम्म पनि आएको थियो कि कतिपय कर्नरहरूमा। त्यो भएर हामी कहाँ खास केही पनि छैन अभिलेखहरू।
अब यो पुरानै अवस्थामा जस्तो जति हाम्रा कागजात थिए, प्रोफाइलहरू थिए होइन, त्यो पुरानै लयमा फर्किन, पुरानै अवस्थामा फर्किन त समय लाग्ने देखियो नि त होइन?
हजुर। अब कतिपय त आउँदै हिस्ट्री आउँदै नआउने गरेर गए होइन। अब चाहिँ के हो भने हाम्रो बेस अहिलेको अवस्थाबाट नयाँ सिर्जना नै हो। हाम्रो अहिलेको स्थिति के छ त्योसम्म ल्याउन सकिन्छ हामीले। योभन्दा पहिलाको पास्ट कतिपय हामीले धेरै संस्थाहरूको स्क्रिनिङ गरेर कारबाहीका फाइलहरू पनि थिए, अनि कुन अवस्थामा थियो भने प्रुफहरू थिए, हामी एभिडेन्सहरू थिए, ती चाहिँ अब हामीसँग आउँदैनन् ती फर्केर पनि। अब अहिले जे छ त्योबाट अगाडि बढ्ने प्रयत्नमा छौँ र त्यसैको लागि हामी चाहिँ अहिलेको हाम्रो व्यस्तता त्यसैमा छ।
त्यसको प्रभाव चाहिँ कस्तो पर्ने छ दूरगामी?
अब यस्तो छ, प्रभाव के छ भने कतिपय हामीलाई खास गरी नियमनलाई अप्ठ्यारो छ। हामीसँग भएका एभिडेन्सहरू गए र उहाँहरूसँग त्यो एभिडेन्स संस्थागत रूपमा हामीले कति मेहनत गरेर फिल्डमा गएर जुन ल्याइएको थियो, अब फेरि तिनै व्यक्तिको दस्तखत प्रमाणहरू जुटाउन चाहिँ फेरि अब कतिपय त असम्भव जस्तै छ, त्यो धेरै गाह्रो विषय छ। तर मोटामोटी अब त्यहाँ कन्टिन्यू शाखामा काम गरिरहेको हिसाबले स्थिति के हो भनेर इन जेनरल सर्फेसली चाहिँ थाहा छ। अब डाटा चाहिँ हामीले एप्रोक्सिमेटली भन्नुपर्ने अवस्था छ पुरानो हिस्ट्रीको लागि। अब नयाँमा काम चाहिँ हामीले गर्छौँ र पुरानोलाई कसरी रिकभर गर्ने भन्ने विषयमा धेरै संस्थामा समस्या त होइन, केही संस्थाहरूको अवस्थामा चाहिँ हामी काम गरिरहेको भएर त्यही दौरानमा पर्यो, त्यसले मात्रै हामीलाई समस्या हो। अरूको त लगभग रेगुलर नै छ धेरै जसोको।
अब यो यसबाट एउटा सिक्नुपर्ने पाठ भनेको अब हामीले कागजात चाहिँ डिजिटलाइजतर्फ जाने भन्ने कुरा पनि छ नि, होइन?
डिजिटल राइट अब हाम्रो खास भने हामीले दुईवटा भएको भएर हामी ढुक्क थियौँ, एउटा सफ्ट कपी कम्प्युटरमा छ, एउटा चाहिँ कागज पेपरमा छ भन्ने थियो। तर अब क्लाउड बेस चाहिँदो रहेछ भन्ने चाहिँ बल्ल चाहिँ अहिले थाहा भयो, किनभने हाम्रो लेखाको अरू अरूको चाहिँ सफ्टवेयर सिस्टममा थियो, क्लाउड बेसमा, त्यसले खासै ठुलो भएन। जस्तो हाम्रो त्यो भदौ महिनाको तलब पनि रोकिएन कि खासमा चाहिँ, त्यो किनभने उहाँ सिस्टममा भएको भएर सबै काम गर्न रिकभर भइहाल्यो। हाम्रो चाहिँ उही सफ्ट कपी हार्ड कपी भन्ने क्लासिकल मोडल नै भयो, म्यानुअलै भयो, त्यसले गर्दा चाहिँ हामीलाई गाह्रो भयो। अब यसमा चाहिँ हामीले त्यो पुनर्निर्माण भएर व्यवस्थित भइसकेपछि अहिले चाहिँ अब हार्ड कपीबाटै सुरु गरेका छौँ। सुरु त हार्ड कपीबाटै ल्याउनु पर्यो, त्यसपछि त्यसलाई कसरी गर्ने, डाटाबेसमा कसरी लाने, क्लाउड बेसमा भनेर हामी चाहिँ त्यसको बारेमा पनि सोचिरहेछौँ।
अब यो एउटा शाखाको कुरा मात्र होइन, पालिकाभित्रै यो विषयमा अलिकति गहन भन्नाले यो सोच होइन, छलफल सुरु भएको छ, यो क्लाउड बेसमा जानुपर्दो रहेछ भन्ने।
ए भएको छ। जस्तो क्लाउड बेसको कुरा कस्तो भयो भने, जस्तो कतिपयको चाहिँ सामग्रीका मात्रै कुरा हुन्छन् होइन, जस्तो स्वास्थ्यको इक्विपमेन्टहरू जल्यो, उनीहरूको रेकर्ड क्लाउडमा थियो, तर भौतिक सामग्री केही पनि भएन, जुन डे टु डे चाहिने थियो। अहिले त्यहाँ पेसेन्टहरूसँग निकै अप्ठ्यारो परिरहेछ हामीलाई, किनभने हामीले यो वर्षलाई पुग्ने औषधि पुरै हाम्रो स्टकमा थियो, त्यो औषधि पनि गयो अनि अरू इक्विपमेन्टहरू पनि गयो। अब हाम्रो चाहिँ सामान्य ड्रेसिङ गर्ने सामानदेखि लिएर सबै एक वर्षलाई पुग्ने त हाम्रो पहिले अलरेडी थियो, त्यही स्टकमै आगजनी भयो। त्यसले गर्दा अहिले के छ भने अब सरकारी नियम फेरि त्यो धेरै प्रावधान पालन गरेर अर्को वर्षको लागि अहिले काम गर्ने हो। अब यही वर्षलाई काम गर्न अब मान्छेले भने जति उत्तिखेर औषधिहरू अथवा त्यो नपाएको अवस्थाले त्यसलाई हामीले थप एक्सर्साइज गरेर अप्ठ्यारै हुन त दिएको छैनौँ, तर जति सहज हुनुपर्ने हो त्यो नभएर त्यहाँ अलिकति कन्फ्लिक्ट बेला बेलामा त्यो पनि भइराखेको छ। त्यो चाहिँ फेरि उहाँहरूको डाटा त सबै छ, डाटाले मात्रै पनि खास भएन, फेरि त्यहाँ चाहिने चिजै भएन। त्यहाँ चाहिँ चाहिने चिज व्यवस्थापनलाई स्रोतदेखि सबै कुराको समन्वय गरेर व्यवस्थापन चाहिँ बिस्तारै हुँदैछ। त्यो पनि त्यो खरिद प्रक्रियामा गइसकेको छ। त्यो बेलासम्म हामी अर्को पितौजी हस्पिटलबाट कतैबाट चाहिँ म्यानेज गरिरहेछौँ।
अब यो आर्थिक विकास शाखाका मूलभूत काममध्ये त धेरैजसो काम भनेको सहकारीकै काम हुन्छ होइन। अब यहाँहरूले चाहिँ जस्तो गैँडाकोट नगरपालिकालाई एउटा सहकारी ग्राम भनेर चिनिन्छ पनि है, यहाँ चाहिँ सहकारीहरूको अवस्था चाहिँ कस्तो छ अहिले?
हजुर। अब औसत हेर्दा हामी चाहिँ राम्रो स्थितिको, किनभने यहाँको यो सहकारीको चेतना पनि कम्पेयरली म अब काठमाडौँ ट्रेनिङ सेन्टरमा तालिममा जाँदा लगभग धेरै जिल्लाका साथीहरूसँग, धेरै स्थानीय तहका साथीहरूसँग इन्ट्रेक्सन हुँदा कतिपय अवस्था सुन्दा हामीलाई उदेकै लाग्ने छ। अब स्थानीय तहमा कति सहकारी संस्थाहरू छन्, कुन अवस्थाका हुन् भन्ने विषय पनि, अब कुन स्थानीयको, कुन प्रदेशको, कुन सङ्घको हुन्छ भन्ने विषय पनि अहिलेसम्म भेरिफाई नभएको यत्रो वर्षसम्म त्यो अवस्था देख्दा हामी चाहिँ सञ्चालक प्लस अब इभन धेरैजसो सेयर सदस्यहरू पनि सचेत हुनुहुन्छ, अन्तको तुलनामा धेरै सचेत हुनुहुन्छ। तर कुरा के हो भने सहकारीको कानुन त धेरैले कुरा बुझ्नु नै भएको छ, त्यो नबुझिकन त अब उहाँहरूले त्यो आफ्नो हक र अधिकारका कुराहरू पनि गर्नुहुन्छ बेला बेलामा। मुख्यतया दर्शनको बुझाइ चाहिँ कमजोर नै छ, त्यो धेरै सीमित मान्छेहरू मात्रै छ त्यो विषय चाहिँ। र सहकारीको दर्शन भएन भने, दर्शन भने आत्मा हो, र दर्शन बिना चलियो भने दुर्घटना हुन्छ। दर्शनले मात्रै जोगाउने हो सहकारी।
पहिला त्यसमा चाहिँ आफू अभ्यस्त हुनु पर्यो, त्यसपछि बल्ल।
अब यो सहकारी ग्राममा चाहिँ देशकै प्रतिष्ठित सहकारी पनि यहीँ छन् होइन, अलिकति चर्चा ठुला सहकारीको हुने होइन, उनीहरूकै असल अभ्यासको कुराहरू पनि ज्यादा हुने, तर अलिकति साना सहकारीहरू चाहिँ तिनीहरूको भइरहेका समस्या चुनौती त्यसमा चाहिँ अलिकति ओझेल पर्या हो कि पनि भनिन्छ नि कता कता। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
त्यो यस्तो छ हेर्नु, अब सहकारी भन्ने चाहिँ माहौल के भयो भने देशव्यापी नै सहकारी भनेको बचत तथा ऋण मात्रै हो भन्ने नै बुझाइ छ। तर अब हुनलाई अब आर्थिक हिसाबले ठुलो कारोबार त्यहाँ हुने भएको भएर हो। तर सबै अहिलेको हाम्रो प्रावधानहरू हेर्ने हो भने अलिकति मान्छेको इमानको कमीले गर्दा मात्रै बचत ऋणको समस्या भनेर आइरहेको हो कि, नत्र सबैभन्दा सजिलो संस्था भनेको सहकारी मध्ये बचत ऋण नै हो। सदस्यको पैसा लिनु, बचत स्वीकार गर्नु, सदस्यलाई लोन प्रवाह गर्नु, अनि त्यसको टाइम सेड्युल अनुसार असुल उपर गर्नु। अरू त केही काम छैन नि त वास्तवमा, अरू केही काम छैन। अरू चाहिँ अब गैर वित्तीय सरकारका विषयहरूमा नै सामाजिक उत्तरदायित्वको कामहरू गरिन्छ, तर मेन काम भनेको सदस्यहरूबाट बचत स्वीकार गरेर अनि सदस्यहरूलाई नै ऋण लगानी गर्नु हो। सबै मालिक नै हुन्, एउटा मालिकले अर्को मालिकको पैसामा कसरी समस्या आउला र भन्ने विषय छ, त्यसमा त्यति धेरै एक्सर्साइज गर्नु पर्दैन। अरू विषयगत सहकारीहरूमा धेरै गाह्रो छ। जस्तो तपाईँ दुध डेरी सहकारीहरू छ, तपाईँले त्यहाँ मान्छेको नियन्त्रणमा पनि हुँदैन कि कहिलेकाहीँ, किनभने त्यो वस्तुसँग गएर जोडिया हुन्छ, वस्तुको आहारासँगदेखि लिएर अनि त्यसपछि दुध कहिले उत्पादन बढी हुने, कहिले चाहिँ नपुग्ने होइन, कहिले मिल्क होलिडे, ती सबै म्यानेज गर्नुपर्छ। अनि पैसाको भुक्तानीको उस्तै समस्या छ, पार्टीहरूले सबै चाहिँ उधारोमा लाने, 4 महिना अघिको पैसा पे गरेपछि 5औँ महिनामा बल्ल चाहिँ अब नयाँ क्रेडिट चलिरहेको हुन्छ, अब रेटहरू फरक परिरहेको हुन्छ। यो सबै विषयमा धेरै काम गर्नुपर्ने अरू विषयगत सहकारी संस्थाहरूको हुन्छ। तर बढी समस्या फेरि बचत ऋणमै देखिया हो। त्यसमा के हो भने अब ऋण लगिसकेपछि रिटर्न हुनेको समस्या हो सबैभन्दा ठुलो चाहिँ। त्यसो भएर अब दिने बेलामा त्यो हाम्रो नियम बचत नीति ऋण नीति हुन्छ, त्यो नीति छैन भने बनाउनु पर्यो समय अनुकूल, छ भने त्यसको पूर्ण परिपालन भयो भने चाहिँ त्यति समस्या चाहिँ आउँदैन।
जस्तो अब यसमा पनि तपाईँहरूले त नजिकबाट हेर्नु भएको छ होला होइन, जस्तो हामी कुनै एक सहकारीको भन्दा पनि ओभरअल सहकारीहरूलाई राखेर हामी छलफल गर्दैछौँ होइन।
हजुर हजुर
अब यसमा चाहिँ यो तपाईँ अघि समस्या चाहिँ ऋणको भनेर गर्नुभएको थियो नि, ऋण उठ्न समस्याको कुराहरू।
हजुर
अब यसमा ओभरअल हेर्दाखेरि यसलाई अलिकति सजिलो तरिकाले बुझ्ने तरिकाले हेर्दा कुल जुन ऋण प्रवाह छ नि सबै सहकारीहरूको होइन, त्यसमा त्यस्तो खराब कर्जा होइन कति प्रतिशत होला र यो पालिकाभित्र?
हजुर हजुर। अब हाम्रोमा पनि अब अहिले मैले भने जस्तै तिनै तहको नियमनमा पर्ने संस्थाहरू छन् होइन, 38वटा संस्था छन्। त्यो मध्ये नगरपालिकाले आफै नियमन गर्ने 26वटा हो। अब सङ्घले हेर्ने चाहिँ 4वटा छ, प्रदेशले हेर्ने 6वटा छ र अन्यत्र कार्यालय भएर शाखा मात्रै यहाँ भएको 2वटा छन्। अब हामीले हेर्नेको हामी डिटेल स्क्रिनिङ गरिन्छ, हामीले सबै डिटेलै हामीसँग हुन्छ। सङ्घ र प्रदेशले हेर्नेको पनि हामीले चाहिँ उहाँहरूसँग यो 6 महिनाको एकपटक अन्तिम ब्यालेन्स सिट र यो अवस्था हेर्छौँ, माग्छौँ, हेर्छौँ। अब अहिले चाहिँ धेरै सचेत भइसकेका छन् संस्थाहरू, तर एकपटक केही अगाडि यो समस्या आउनु बाहिर फ्ल्यास हुनुभन्दा अगाडि सबैजसो सहकारी संस्थामा केही न केही अलिअलि प्रावधानहरू फलो अलि लुज गरेको, अहिले त्यसैमा अलिअलि समस्या छ। त्यस्तो अप्ठ्यारो संस्थालाई अप्ठ्यारो पर्ने अथवा यहाँ त्यो क्षेत्र समस्यामै पर्ने अवस्था चाहिँ कुनैमा पनि छैन। अलि पहिला 2 वर्ष अगाडि अब एउटा संस्थामा अलिकति व्यापक गुनासो पनि आयो र हामीलाई पनि शङ्का लागेर हामीले धेरै लगभग 3 महिना हामीलाई लाग्यो त्यो लगातार कन्टिन्यू हामी चाहिँ त्यो संस्थामा मात्रै होइन कि त्यसको फिल्डमा सेयर सदस्यहरूसम्म पनि गएर अथवा त्यो कर्जा पुगेको कहाँ हो भन्ने विषयमा फिल्डमा खोजी गरेर के को लागि के प्रयोजन हो भन्नेसम्म पुगेर पनि खोजी गरेर हामीले सुझावहरू दियौँ। त्यो के भयो भने कुनै बेला कुनै समिति आयो अलिक फ्लेक्सिबल हिसाबले अब त्यो चाहिँ प्रावधान पालन नगरी प्रवाह भएका कर्जा थिए ती सबै, त्यो अहिले पनि छ छनलाई, अहिले पनि छ, तर त्यो मात्राले संस्थालाई संस्थाको जगेडा लगायत सबै कोषहरूले त्यो नहुँदैमा संस्था गर्लाम गुर्लुम हुने अवस्था चाहिँ छैन। तर संस्थाको नाफामा अलि वर्ष त्यसले अप्ठ्यारो पार्छ र हामीले क्रमिक रूपमा त्यसलाई प्रोभिजन मार्फत अब एकैचोटि प्रोभिजन कानुनले भनेअनुसार सबै फलो एकैचोटि गऱ्यो भने कति वर्षसम्म संस्थाहरूको बोनस लगायत विषयहरू पुरै स्टप हुन्छ, जिरोमा अनि माइनसमै हुन्छन्। त्यस्ता संस्था
भन्नुको मतलब खराब अभ्यासले खराब कर्जाको मात्रा बढाएको हो भन्ने त।
हो नि। अभ्यास अब सुरुमै लिने र दिने दुवैको चाहिँ त्यो आफ्नो आफैको नियमभन्दा बाहिर गएर गरेको कारणले आएको छ सबै। त्यो जति पनि छन् केही एकाध बाहेक, केही एकाधको चाहिँ जे व्यवसाय भनेको थियो त्यो व्यवसायमा समस्या आएर कर्जा चाहिँ क्रोनिक भएको छ। तर
अब अर्को एउटा आर्थिक रूपमा पनि अलिकति सङ्कटको कुरा पनि आएको थियो नि अलि अगाडि होइन, अहिलेभन्दा अलि आर्थिक रूपमा चाहिँ समाजमा त्यति धेरै वेल छैन होइन, स्वस्थ छैन समाज भन्ने कुरा पनि होइन।
हजुर 2 वर्ष अगाडि हो त्यो, हामीले त्यो बेहोरेको हो।
अनि 2 वर्ष अगाडि त्यो बढी त्यसले बढी प्रभाव पारेको हो कि अब यो सञ्चालकभित्र अथवा भनौँ सहकारीभित्रको होइन त्यो अभ्यास चाहिँ खराब भएको कारणले गर्दा बढी समस्या परेको, कुन चाहिँ बढी?
यस्तो भयो, त्यसलाई कसरी हेरौँ भने त्यो अभ्यास चाहिँ हाम्रो संस्थाको गलत अभ्यासले एक ठाउँमा पुगिसकेपछि बल्ल इमर्जिङ भयो त्यो केसहरू चाहिँ अब तिर्नु पर्दैन भन्ने अभियान थियो। त्यसले चाहिँ अहिलेको यो पुरै उसलाई माहौललाई चाहिँ ततायो, उत्साहित पनि बनायो फेरि तिर्नु नपर्दैन कि भन्ने हिसाबले। तर त्यो एउटा सहकारीको सदस्यले, अरू ब्याङ्कहरूको म कुरा गरिनँ, ब्याङ्कहरू त ग्राहक र मालिकका कुराहरू हुन्छन्, यसमा त मालिक मालिककै कुरा हो। अब त्यही मैले अघि नै भने नि, दर्शन नबुझेपछि गाह्रो हुन्छ। एउटा सदस्यले अर्को सदस्यलाई ठग्ने होइन, नतिर्ने, तिर्ने अथवा शोषण गर्ने भन्ने विषयहरू आउँछ। त्यसलाई मलजल चाहिँ गर्यो, त्यसलाई मलजल गर्यो। तर त्यो मलजल हुन जुन मास तयार थियो त्यो चाहिँ हाम्रै संस्थाको कारणले भएको थियो त्यो। किनभने कुनै न कुनै हिसाबले संस्थाबाट कर्जा आफूसँग आइ नै सक्यो, अब नतिर्ने अभियानबाट केही हुन्छ कि भनेर लागेको अवस्था पनि थियो। तर कतिपय फेरि उचाल्न मात्रै लाग्नु भएको थियो। जस्तो आफूले चाहिँ नियमित किस्ता तिरिरहने ऋणी हुनुहुन्थ्यो, तर उहाँहरूले चाहिँ के भनिदिनु भयो भने यो नतिर्दा पनि हुन्छ, कुनै बेला त्यो नियम बनिहाल्यो भने बाँकी आफ्नो मिना हुन्छ भन्ने पनि थियो होला उहाँहरूलाई, त्यो पनि थियो। हामीले त्यसमा पनि बुझ्यौँ र यसमा नगरपालिका पहिले एकदम यसमा क्लियर थियो कि यसमा दुविधै थिएन। इभन मेयर साहबले पनि त्यो टोली जुन यो ऋण तिर्न नपर्ने बन्द गरेर नगरपालिकाले किन फेसिलिट गरिदियोस् भन्ने थियो, आउनु भएको थियो उहाँहरू होइन।
भन्ने थियो, कुरा उठाउनु भएको थियो।
त्यो
पालिकाले पनि एउटा विज्ञप्ति चाहिँ निकालेको थियो त्यति बेला, याद छ?
त्यसपछि हाम्रो विज्ञप्ति ठिक उहाँहरूको भावना विपरीत भयो होइन, समयमा तिर्नु नतिरे कानुन अनुसार हुन्छ भन्ने किसिमको निस्केपछि त्यसपछि उहाँहरू हामी कहाँ प्रतिवाद गर्नु पनि आउनु भएन, आफ्नो अरू गुनासो लिएर पनि आउनु भएन।
छिटपुट सहकारीका छिटपुट घटना बाहेक हामीले अनुगमन हाम्रो नियमनमा रहेका सहकारीहरूको वित्तीय स्वास्थ्य चाहिँ ठिक छ भनेर भन्न सकिन्छ?
ठिक छ, वित्तीय स्वास्थ्य ठिक छ। अब कस्तो छ भने साना सहकारीहरूमा समस्या कम छन् होइन, कमै छन्, किनभने उहाँहरूको कारोबार पनि कम हुन्छ, कारोबार कम भएपछि समस्या पनि कम हुन्छ। ठुला सहकारीमा काम पनि धेरै, तनाव पनि बढी र रिस्क पनि बढी हुने हो। अब हामीले हेर्ने पनि अब 2 करोड ब्यालेन्स सिट बल्ल बल्ल पुगेका नयाँ सहकारीहरू पुरानै भए पनि कारोबार सानो भएका पनि छन् भने 2 अरबभन्दा बढी ब्यालेन्स सिट हुने सहकारीहरू पनि हामी नगरपालिकाले नियमन गर्ने छन्। अब सङ्घले हेर्ने त अब हाम्रो देशकै टप 5 मध्ये पर्ने होइन बिकुहरू छन्, उहाँहरूको त 11 अरब क्रस हुने अवस्था आइसकेको छ ब्यालेन्स सिट। त्यसो भएर समग्रमा हाम्रो चाहिँ नारायणीको पुल तरेर पूर्वबाट पश्चिम लाग्दै गर्दा एउटा सहकारीको हब चाहिँ हो। कुनै न कुनै रूपमा सदस्यता नभएको घर धेरै कम छ र बरु समस्या के हो भने एउटै व्यक्ति धेरै ठाउँमा हुनुहुन्छ, घरका सबै सदस्यको सबैका सहकारी छन्। अनि सहकारी त्यो खास चाहिँ आफ्नो लागि त्यो बैतरणी तर्ने भन्ने जस्तो त्यो यसको चाहिँ स्थापना हुँदा अप्ठ्यारोमा परेकोबाट सामूहिक प्रयत्नबाट अगाडि बढ्ने किसिम भन्ने हो। अब अहिले त्यही अप्ठ्यारो मात्रै सुल्झाउनु त होइन, अहिले त प्रगति गर्ने भन्ने विषयहरू आउँछन्। तर के हुन्छ भने यो धेरै ठाउँमा हात हाल्दा कुन चाहिँसँग आफू एट्याचमेन्ट हुने भन्नेको समस्या छ फेरि अहिले। त्यो छ अब आफ्नो स्वार्थसँग खेल्ने, स्वार्थपूर्तिको लागि खेल्ने कि संस्था र आफ्नो वृत्ति विकासको लागि काम गर्ने भन्नेमा सदस्यमा दुविधा छ। त्यो विषय भनेको दर्शनको ल्याएको त्यो।
अब त्यो एक सहकारी एक सदस्य ऐनमा प्रष्ट छ होइन?
अन्त ऐनमा प्रष्ट छ, हाम्रो सङ्घीय ऐन 2074 आएकोमा एक व्यक्ति एकै प्रकृतिको एउटै मात्रै सहकारी भन्ने प्रष्ट छ। त्यसको विरुद्ध अब केही एउटा टिम चाहिँ अदालतमा गयो। अदालतमा गएपछि अब यो चाहिँ अर्को ऐन नआएसम्म फेरि फैसला नहुने हो कि हो, अहिलेसम्म फैसला भएको छैन। हाम्रो स्थानीय ऐनमा पनि छ प्रष्टै। त्यही अदालतको फैसलाले मात्रै यसलाई चाहिँ अहिले निकास दिन्छ। त्यो त्यसै ल्याइएको चाहिँ होइन। तिमी कुन संस्थामा बस्दा तिमी र त्यो संस्था दुवैको अपनत्व हुन्छ भनेर ल्यायो हो। अब तर यहाँ चाहिँ अब ब्याङ्कसँग कम्पेयर भएर अब किन नपाउने भन्ने विषयहरू पनि उठ्छन् बेला बेलामा।
अब यो सहकारीहरूको नियमन, वित्तीय सन्तुलन र सचेतना कायम गर्ने सवालमा चाहिँ गैँडाकोट नगरपालिका अझ विशेष गरी सहकारी शाखाले यहाँहरूले चाहिँ के कस्तो गतिविधिहरू चाहिँ गरिरहनु भएको छ?
हजुर हजुर। अब खासमा संसारभरि नै सहकारीमा सरकारी पक्षले गर्ने भनेको तिनवटा पक्ष मात्रै हुन् होइन। अब प्रशिक्षण, प्रवर्धन, नियमन, योभन्दा बाहेक गर्ने सबै संस्थाले आफै गर्ने हो, प्रारम्भिक संस्थाले गर्ने हो।
प्रशिक्षण, प्रवर्धन, नियमन।
त्यसमा नियमनको पाटो नियमित हामीले आफूले आफ्नो नियमन क्षेत्रभित्रका 26वटामा हामी रेगुलर छौँ। अरूसँग पनि समन्वयमा हामीले डेटा लिने र केही सुझाव दिने, हामीले कार्यक्रमहरूमा कुनै फरकपन गर्दैनौँ। सबैलाई त्यो जुनसुकै नियमनको भए पनि हामी एउटै हौँ भन्ने किसिमले कार्यक्रमहरू हामीले लन्च गर्छौँ। नियमनको पाटोमा त्यो भयो। हामीले सुझाव दिने, फिडब्याक दिने उहाँहरूलाई। अहिले सुरुमा पनि मैले तपाईँसँग अलि इन्फर्मल भनेको थिएँ नि, केही टिम साथीहरूले अझै पनि साधारण सभामा पेस गर्ने विषयवस्तुमा अन्यलता छ, अझै पनि के के पास गर्नुपर्छ, के के पर्दैन थाहै छैन। आज साधारण सभा हो यति हो भनेर मानिस उठाउनुहुन्छ, हस्ताक्षर गर्नुहुन्छ, अनि त निर्णय के भयो? निर्णय हुँदैन। साधारण सभा भयो भन्दा भयो, त्यसको निर्णय के हो भन्दा हामीले त साधारण सभा मात्रै गरेको निर्णय गर्नुपर्छ र भन्ने किसिमका सिकाउनै पर्ने पनि हुनुहुन्छ अझै पनि। त्यसमा हामी चाहिँ फेसिलिट गर्छौँ।
त्यो लेभलको जनचेतना पनि तपाईँहरूले चाहिँ क्रिएट गर्नुपर्ने आवश्यकता छ।
अनि ती संस्थाहरूमा हामीले कार्यक्रमै छ हाम्रो नवीन महिला तथा लक्षित सहकारीहरूमा सहकारी दर्शन शिक्षाका कक्षाहरू सञ्चालन गर्ने भनेर वर्षको 4-5वटा कक्षाहरू त्यस्ता सहकारीहरूमा हाम्रो नगरसभाबाट कार्यक्रम स्वीकृत भएकै कार्यक्रम छ। हामी त्यो खास गरी माघ फागुनमा गर्छौँ, किन पुससम्म उहाँहरूको साधारण सभा भन्ने वार्षिक साधारण सभाहरू हुने समय भएको भएर हामीले माघ फागुन चैतमा ती कामहरू गर्छौँ। त्यस्तो जसले चाहिँ नीतिगत रूपमा कानुनी रूपमा हामीलाई उल्झन भयो, नयाँ समितिहरू आए भने त्यहाँ चाहिँ हामी त्यस्तो त्यस्तो फिल्टर गरेर त्यहाँ चाहिँ हामी गर्छौँ। अब अर्को प्रबन्धनको पाटोको कुरा गरौँ। अब खास गरी बचत तथा ऋण सहकारी संस्थाहरूलाई सिधा अनुदान दिन चाहिँ कानुनमा त मिल्दैन, दिने कुरा पनि हुँदैन, किन उनीहरूले एउटा पैसाकै कारोबार गर्ने संस्थाहरू हो। तर उहाँहरूको सदस्यहरूलाई मोटिभेट गरेर कृषिमा उत्पादनमा आधारित कार्यक्रमहरू बनाउनु भयो र त्यो प्रपोजल ल्याउनु भयो भने त्यो पनि हाम्रो फेरि सहकारी मात्रै नभएर त्यहाँ विभिन्न शाखाहरू छ नि हाम्रो त उत्पादनको क्षेत्रमा काम गर्ने, ती पनि आर्थिक विकासकै क्षेत्र हुन्, पशु कृषि, त्यहाँ मार्फत पनि हामी काम गर्न सकिन्छ प्रवर्धनका। अनि हामीले यो उहाँहरूको उत्पादक सहकारी, अहिले मैले भने जुनमा अप्ठ्यारो बढी हुन्छ अझै, त्यस जस्तो दुग्ध सहकारीहरू, कृषि सहकारीहरू, उहाँहरूले आफ्नो उत्पादन प्रवर्धन गर्न बजारीकरणको लागि हामीले चाहिँ उहाँहरूले ब्रान्डिङ गर्नको लागि उहाँहरूले अनुज्ञापत्रहरू लिनुपर्छ, पोखरा जानुपर्छ, बुटवल जानुपर्छ। ती कामहरूको हामी प्रशासनिक कामको लागि लागेका खर्च पर्चहरू बिल रसिद भएका त्यो पनि दिएर उहाँहरूको त्यो प्रोडक्ट जुन उत्पादन गर्नको लागि सहयोग गर्छौँ एउटा। अर्को यी महोत्सवहरू जुन बजार प्रवर्धनका काम हुन्छन्, यहाँ स्टलहरू राख्नमा चाहिँ पहिलादेखि गरिआएको छ। उहाँहरूले अरू म्यानेजमेन्ट त उहाँहरूले गर्नु पर्यो संस्थाले, त्यो स्टलहरूमा लाग्ने पैसा नगरपालिकाले तिर्दिरहेको छ उहाँहरूको तर्फबाट।
सहकारीहरूको यो विषयगत छ, उत्पादकमूलक सहकारीहरूको
सहकारी विषयगत सहकारी उत्पादक सहकारीको उहाँहरूको बजार प्रवर्धनको लागि ती प्रवर्धनको
भन्नाले स्टलको पैसा चाहिँ अहिले पालिकाले तिर्ने गरेको छ उहाँहरूको स्टलको।
अहिलेसम्म हो अहिलेसम्म
जस्तो गैँडाकोटभित्र महोत्सव कि अरू जिल्लामा भएको पनि
होइन, अरू जिल्लामा भए पनि उहाँहरूले लानुहुन्छ भने अरू सबै म्यानेज उहाँहरूले गर्नु पर्यो। जुन स्टलको ठ्याक्क पे गर्नुपर्ने रसिदको पैसा चाहिँ हामी दिएका छौँ।
अहिले पनि त्यो कार्यक्रम छ हाम्रो। अहिले त गैँडाकोटै महोत्सव भन्ने कुरा छ, त्यसमा 3टा सहकारीको कुरा आइसकेको छ। अब उहाँहरूले गर्नु पर्यो, त्यसले उहाँहरूको त्यो नयाँ प्रोडक्टहरूको बजारीकरणलाई सहयोग गर्छ भन्ने हो। हुन त सदस्यको लागि हो पहिला काम गर्ने, तर सदस्यमा पुगेर उब्रेको चिज त बजारमा लानु पर्यो नि त। त्यसको लागि हामी चाहिँ बजारीकरणको काम पनि गरिरहेछौँ।
अब यो वर्ष चाहिँ तपाईँहरूको चाहिँ प्राथमिकताका विषयहरू चाहिँ के छन् कामहरू?
अब सहकारीकै कुरा गर्नुहुन्छ भने त हाम्रो शाखाको काम भनेको पहिलो अहिले अभिलेखै व्यवस्थापन हो। यो अरू नयाँ काम थाल्ने भन्दा पनि हामी नियमित गतिमा अगाडि बढिरहेकोलाई नियमित सहयोग गर्ने, अप्ठ्यारो परेकामा नीतिगत सहयोग फेसिलिटी भइ नै हाल्छ। तर मेन चाहिँ अब अहिलेसम्म हाम्रो 26वटा 38वटा टोटल मध्ये हामीसँग 7-8वटा संस्थाको मात्रै रिकभर फाइल तयार गरेका छौँ, हार्ड कपी। अब त्यसलाई चाहिँ हामी पहिला कम्प्युटरमा म्यानुअलै सफ्ट बनाउँछौँ, अनि त्यसपछि तेस्रो चरणमा हामी चाहिँ बल्ल त्यसलाई क्लाउड बेसमा लाने भन्ने विषयमा बल्ल बस्छौँ। त्यसको लागि अझै हामीले धेरै मिहिनेत गर्नुपर्ने भएको भएर यो सालको हाम्रो मेन प्राथमिकता चाहिँ एउटा सहकारीहरूलाई बढी बिग्रन नदिने विषयमा चनाखो भन्ने विषय त छँदैछ, उहाँहरूलाई सहयोग गर्ने दोस्रो प्रवर्धनको पाटो भयो र मेन चाहिँ हाम्रो अभिलेख नै हो।
अब नियमन चाहिँ
अहिले अभिलेख बनाउने हो। अब एउटा दराज गरी एउटा खाल भरिया छ, हाम्रो त दुईवटा दराज त इजिली भरिन्छ सबै आउँदाखेरि। अब त्यो दराज थप्न पाइएको छैन, त्यो थप्ने चाहिँ प्रयासमा हामी छौँ।
अब हामी कुराकानी गर्दै गर्दाखेरि चाहिँ यो गैँडाकोटमा हामी जति पनि सहकारी, अब यसका राम्रा सबल पक्ष जुन यो त सहकारी ग्राम धेरैले होइन सहकारीको बारे पाठशालाको रूपमा पनि लिइन्छ नि यो ठाउँलाई होइन, देशभरिबाट अध्ययन गर्न आउने ठाउँ हो होइन।
हो, देशभरिबाट अध्ययन गर्न आउनुहुन्छ। हो,
अब सबल पक्ष चाहिँ के छन् त यहाँका, अथवा हामीले सुधार गर्नुपर्ने पक्षहरू चाहिँ के छ अझै पनि?
यसको सबभन्दा सबल पक्ष भनेको यहाँको संस्थाहरू किन चाहिँ अहिलेसम्म यो इकोनोमिक क्राइसिस त खास सहकारीमा मात्रै होइन नि त, विगत कोभिड कालपछि नै विश्वव्यापी हो यो। खास मान्छेले सामान्य हरेक पक्षमा छ।
विश्वव्यापी समाजका हरेक पक्षहरूमा जहाँ आर्थिक चलायमान हुने ठाउँ।
ब्याङ्किङ क्षेत्र यहाँले सुन्नुभएको छैन, हरेक हप्ताको दुई पटक राष्ट्र ब्याङ्कले पैसा खिचिरहेछ त, ब्याङ्कहरूमा तरलता अधिक भएर। हाम्रो संस्थाहरूमा पनि त्यो समस्या त हुन्छ नि त। त्यसो भएर सहकारीमा मात्रै समस्या आएको होइन कि, आएको होइन, समग्रमा आएको हो। तर क्षेत्रगत कुरा गर्दा सहकारीमा अलिकति बढी यो विचलनका कुराहरू र हाइलाइट यही बेला भइदियो फेरि होइन। ठुला सहकारी, अघि नै मैले भने देशका टप 10 सहकारी मध्ये टप 5 त त्यतै गइहाले सुरुमै, 5वटा जति ठुला सहकारी टप 10 मध्येका ती विचलनमा गएर अहिले समस्याग्रस्तमा तानिया छन् तिनीहरू होइन। कतिपय जेलमा छन्, कतिपय कारवाही हुँदैछ। बाँकी चाहिँ गैँडाकोट किन त्यस्तो भएन, किन चाहिँ यहाँ चाहिँ विचलनले पनि हामीलाई खास भरतपुरमै हुँदा पनि यहाँ चाहिँ परेन, किनभने यसको एउटै आधार यसले सहकारीको एउटा दर्शनलाई चाहिँ एकदमै राम्रोसँग समाएर बसिरहेछ कि यो सञ्चालकहरू चाहिँ समुदायमा आधारित छ कि यो छोडेर भाग्ने अवस्था छैन। यहीँ क्राइसिस भए पनि यहीँ कसरी म्यानेजमेन्ट गर्ने भनेर यहीँ छलफल गरेर यहीँ चाहिँ समस्या समाधान नगरी उहाँहरूलाई सबैभन्दा सबल पक्ष भनेको समुदायमा आधारित संस्था।
सबभन्दा राम्रो सबल पक्ष भनेको एउटा यो समुदायकै मान्छेहरू, समुदाय।
यो दर्शनले पनि त्यही भन्छ। जुन विचलनमा भयो भन्यो नि, जस्तो हाम्रो एउटा काउसतीको हाम्रै जिल्लाको पनि पर्यो, उहाँहरू उहाँ कहाँ पश्चिमको मान्छेहरू आएर यहाँको मान्छे यहाँका सदस्य बनाएर यहाँका सदस्यसँग पैसा उठाएर पैसा अन्तै लाने भने त्यो त सहकारी नै होइन नि, त्यो त अर्कै अरू नै उद्देश्यले आएको, नाम मात्रै सहकारी हो। हाम्रो चाहिँ त्यस्तो चाहिँ छैन। त्यो भएर हामी ठुलो सङ्कटमा जाने अवस्था छैन। हाम्रो चाहिँ एउटै समस्या के हो भने हाम्रो समस्या निष्क्रियताको हो। सदस्य पनि निष्क्रिय, सञ्चालक पनि निष्क्रिय, त्यो भएपछि संस्था निष्क्रिय। यहाँ खाएर डामाडोल भएर अनि त्यसपछि ठुलो लफडा भएर भागाभाग हुने स्थिति छैन। सुस्ताउँदै सुस्ताउँदै निष्क्रियता त एउटा इकोनोमिक क्राइसिसै हो होइन।
यो निष्क्रियता चाहिँ किन बढ्दो छ?
बचत सहकारीमा बचत सहकारीको कुरा गर्नुहुन्छ भने उहाँहरूको लगानी गर्ने ठाउँै छैन। अहिले पनि हाम्रो ठुला सहकारी संस्थाहरू बिकुमा 4 अरब जति पैसा छ, तरलता छ।
तरलता।
ल अब सदस्यको निक्षेप रोक्न मिलेन, राख्न ल्याएको, लगानी गर्ने अझै खास त बचत सहकारी भनेको त ऋणीहरूको हो कि, यहाँ चाहिँ ठुल्ठुला पैसा राख्नेको हो सहकारी भनिन्छ नि, उहाँहरूको थोरै हो।
अहिले त सहकारीको समस्या बढ्दो होइन, अब यसलाई कसरी लिने होइन, यो ऋण भने लगानी इन्भेस्टमेन्ट चाहिँ कम हुँदै अथवा तरलता बढ्दै जाने होइन।
ठुल्ठुला हजुर, मेन समस्या त्यहाँ भयो, त्यसले निष्क्रियता बढाउने भयो र बिस्तारै प्रतिफल दिन नपाएपछि यसबाट सदस्यहरू पनि अब बिस्तारै चाहिँ पलायन हुने अवस्था रहन सक्छ। अर्को मेन पावरको उस्तै समस्या छ, आफ्नै समस्या।
अब यसमा चाहिँ सहकारीहरूले अलिकति सिपमूलक अथवा उत्पादनमुखी उहाँहरूको जो होइन त्यतातर्फ संस्थाको पनि इन्भल्भमेन्ट सहभागिता अथवा योजना कम पनि हुन् कि?
अब यस्तो छ, अब यो ठुलो पैसा हुने संस्थाहरूमा को सीमित दायित्व हो सहकारीलाई, जब सबै क्षेत्रमा हात हाल्ने दिने अवस्था छैन, अरू संस्थाहरूमा लगानी गर्न पनि पाउँदैन होइन। त्यसो भएर अब आफ्नै सदस्यहरूले गरेको प्रोग्रामहरूमा बाहेक यसले अरू थप त्यस्तो ठुलो लगानी गर्ने त्यो बाहिर भन्न चाहिँ भनिन्छ होइन, यत्रो पैसा छ यहाँ चाहिँ उद्योग खोले हुन्थ्यो के हुन्थ्यो, त्यो पाउँदैन। नपाउने कुरा गर्न पनि भएन होइन। पाउने भनेको त्यही विषयगत सहकारीहरूले आफ्नो विषयसँग सम्बन्धित पाउने हो।
होइन, त्यो सहकारीमा आबद्ध सदस्यहरूको सिप विकासको कुरा अथवा प्रवर्धनको कुराहरू होइन।
त्यो त त्यो मिल्छ, त्यो मिल्छ। जस्तो कतिपय अब तपाईँलाई एउटा उदाहरण, हाम्रो गण्डकी साकोसले गत वर्ष बिकुलले गरेको छ, किसानले गरेको छ, गण्डकीको एउटा म आफै पनि गएको थिएँ। उहाँहरूले त्यो आफ्नो सदस्यहरू त्यो जुन विपन्न अलिकति त्यो क्षेत्रको स्वैच्छिक छनौट गरेर उहाँहरूलाई सिपमूलक तालिम दिनुभएको थियो। यो कुनैलाई मुढा बुन्ने, कुनैलाई त्यो चप्पल, यो बिहाबारीमा प्रयोग हुने चप्पल बुन्ने तालिमहरू दिएर अनि त्यसपछि तालिम प्राप्तपछि जो उत्साहित र म गर्छु भन्नेलाई उहाँले एकदमै सबैभन्दा सस्तो कर्जा प्रवाह गरेर गर्नुभएको छ। त्यो गर्नुभएको छ, त्यो सानो सानो इफोर्ट हो, त्यो बाहिर झसे नदेखिएको, किनभने प्रतिस्पर्धा छ नि त। चाइना इन्डियादेखिको त्यो मेगा प्रोजेक्टले उत्पादन गरेको चिज छ, हाम्रो यो घरेलुले प्रतिस्पर्धा, त्यो फिनिसिङ होइन, त्यो मूल्य एकदमै गाह्रो छ। फेरि भन्न जति सजिलो छ नि, यो गाह्रो छ। यो गाह्रो चिर्न हामीले प्रयत्न जारी राख्ने हो, निराशा हुन भएन। तर अब यो नेपाल सरकारलाई पनि अप्ठ्यारो अप्ठ्यारो विषय हो यी विषयहरू चाहिँ। हामी त्यहाँ विषय कुरा त्यहाँनिर गर्दैछौँ कि यी विषय चाहिँ उत्पादन, जस्तो कृषि सहकारी, दुग्ध सहकारी किन अप्ठ्यारो छ? दुध नेपालमा पुग्ने दुध अझै उत्पादन भएको छैन, तथ्याङ्कले त्यो भन्छ, तर हाम्रो दुध बिक्दैन। दुध नबिकेर गत वर्ष त काउसतीमा दुध पोख्ने सडकमा अभियानमा महिला अतिथि बनाएर बोलाउनु भयो उहाँले। तर त्यो किन भइरहेछ भने त्यो हामी कहाँ दुध बढी भएर होइन कि उत्पादन बढी भएर इन्डियाबाट आइरहेछ। त्यो रोक्ने अब एउटा विश्वव्यापी के छ ट्रेड होइन, त्यो कन्ट्याक्ट होइन, सन्धिहरू के के हुन्छन्, त्यो कुन कुन कृषि उपजहरू कति रोक्न पाउने नपाउने, अनि नेपाल सरकारले अब छिमेकीसँग सक्ने कि नसक्ने त्यो विषयहरू उजागर गर्न भन्ने विषयले पनि हाम्रा यहाँका संस्थाहरूलाई प्रभाव गरिरहेछ।
अब अर्को यो सहकारीहरूको हामी त अझै नियमनका कुराहरू, व्यवस्थापनका कुराहरू गरिरहेछौँ होइन।
हजुर
यसमा यो आन्तरिक उहाँहरूको नियन्त्रण प्रणाली भनौँ होइन, सन्तुलित प्रणाली त्यो होइन, यो चाहिँ कतिको चुस्त पाउनु भएको छ होइन?
हजुर।
अब यसमा चाहिँ लुपहोलहरू जस्तो उदाहरणको रूपमा 1 2 3 गरेर गर्दा यी चिजहरूमा चाहिँ सुधार गर्नुपर्ने कुरा चाहिँ छ भन्ने कुराहरू चाहिँ के छन्
मुख्य दुई तिनवटा आधारले सहकारी बलियो हुने हो। एउटा चाहिँ त मैले भने समुदायमा आधारित सञ्चालक, अर्को चाहिँ आन्तरिक नियन्त्रण प्रणाली र त्यहाँको चाहिँ जुन प्रणाली छ नि त्यो प्रणाली पारदर्शी हुनुपर्छ र सक्रिय हुनुपर्छ।
समुदाय आधारित?
पारदर्शी मात्रै भएर नि काम लाग्दैन कि शान्ति भनेर मसान घाटको साथ शान्ति काम लाग्दैन नि। अब एकदम पारदर्शी छ भने तर काम केही पनि नगरेर पारदर्शी भएर नि भएन, उपलब्धिमूलक हुनु पर्यो। यसमा चाहिँ समस्या छ फेरि हामी कहाँ आन्तरिक नियन्त्रण प्रणाली कमजोर छ। यो देशभरि नै हो, हामी कहाँ पनि त्यो केही न केही कमजोर छ। एकाध संस्थामा बाहेक ती बनाइएका अङ्गहरू हुन्छन् नि।
खास कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
कारण के हो भने भूमिका नबुझेर, एक चाहिँ भूमिका नबुझेर, अर्को चाहिँ यो त्यो भूमिका बुझेको पनि त्यो कार्यान्वयनमा आउनको लागि एक किसिमको बुम चाहिन्छ कि सब त्यो सबैको सपोर्ट साथ चाहिन्छ, एक्लै अगाडि बढेर पनि हुँदैन। जस्तो एउटा उदाहरण दिउँ, आन्तरिक नियन्त्रण प्रणालीलाई सबभन्दा दह्रो बनाउने भनेको लेखा सुपरभिजन समितिले हो, होइन। लेखा सुपरभिजन समिति कसरी बन्छ भन्ने विषयमा हामी हेऱ्यौँ भने सञ्चालक समितिमा नहटेपछि बन्ने भन्ने ट्रेन्ड छ, गलत त्यहाँ छ।
लेखा सुप कस्तो व्यक्ति राख्ने भन्ने कुराहरू पनि हो।
हो, हुनुपर्ने त के थियो भने सञ्चालकले केही गर्यो भने पनि त्यसलाई नियन्त्रण गर्न सक्ने व्यक्तित्वहरू यहाँ बस्नुपर्छ, लेखा बुझेको, सहकारी बुझेको। भोलि सञ्चालकले गलत निर्णय गर्दा यो किन कसरी भयो, यो सच्याउ भनेर आदेश दिन सक्ने मान्छे त्यहाँ बस्नुपर्छ भन्ने त्यो छैन, हुनुपर्ने त्यो हो। एउटा सञ्चालक सकेसम्म सञ्चालकमा बल गर्ने, भएन भने अनि लेखामा बस्ने, अनि बसिसकेपछि बस्ने मात्रै, अनि भूमिका के हो भन्ने विषयमा हामीले एउटा गत वर्ष कार्यक्रम पनि गरेका थियौँ लेखा सुपरभिजन समितिमा बस्ने साथीहरूको मात्रै। उहाँहरूलाई त्यो बसेर गर्ने कामको विषयमा धेरै कम साथीहरूमा मात्रै थाहा थियो, एकाधलाई थाहा थियो, कसैलाई पनि थिएन चाहिँ म भन्दिनँ, तर धेरै कम साथीहरूलाई मात्रै आफ्नो भूमिकाबारे थाहा थियो। हामीले त्यो भन्ने बित्तिकै हामी त सञ्चालकलाई पनि मोनिटरिङ गर्ने अङ्ग रहेछ भनेर कतिपयले भन्नुभयो होइन, भन्नु त भयो, तर गएर त्यहाँ एप्लिमेन्ट किन भएन भन्ने कुरा फेरि अर्को पक्ष आउँछ। किनभने अहिलेसम्मको हाम्रो अभ्यासले त्यहाँ गएर सञ्चालकलाई त्यो बोल्ने, ट्याकल गर्ने, सुझाव दिने कल्चरै छैन। त्यो कल्चर नभइकन जतिसुकै अधिकार भए पनि त्यसले खास त्यो इन्ट्री पाउँदो रहन्छ कि। त्यसो भएर हामीले त्यो उहाँहरूलाई पनि एउटा वाचडगको रूपमा तपाईँहरू चाहिँ एकदमै तपाईँहरू है ब्याकबोन, तपाईँहरूले धान्ने भन्ने किसिमले ट्रेनिङै गरे हौँ हामीले। त्यो आन्तरिक नियन्त्रण प्रणाली कमजोर छ भन्ने हामीले त्यहीँबाट बुझायो कि, नत्र त्यसै चाहिँ हामीले चाहिँ ठिकै होला भन्ने थियो। जब उहाँहरूलाई नै भेला गरिसकेपछि उहाँहरूलाई आफ्नै भूमिका थाहा छैन भनौँ न, धेरैलाई थाहा छैन, अनि त्यसपछि भूमिका थाहा नभएपछि गर्ने काम पनि भएन, बनाउने प्रवृत्ति नै अलि त्यो नेगेटिभ ऊ भयो कि त्यहाँ चाहिँ भोलि अप्ठ्यारो पर्दा पनि सुझाव दिने खालको र आदेश दिने खालको।
भनेपछि सहकारी संस्थाहरूले अब हरेक ठाउँमा चाहिँ त्यो ज्ञान हासिल गरेका होइन, त्यो सिप भएका सबै व्यक्ति सबै समुदायमा हुन्छन् भन्ने त छैन होइन।
हजुर
अब त्यसमा चाहिँ संस्थाले नै त्यो ग्रुम गर्नु पर्यो अथवा उहाँहरूलाई क्षमता विस्तार गर्नु पर्यो होइन, क्षमता विस्तारका तालिमहरू दिनु पर्यो, त्यसमा चाहिँ ल्याक हो भन्ने कुरा हजुरको कुरा।
हो, त्यसमा ल्याक छ। जस्तो केही संस्थाहरूले कर्मचारीको वृत्ति विकास, क्षमता विकासका लागि ट्रेनिङहरू गर्नुभएको छ होइन, धेरै कर्मचारी भने संस्थाहरूमा। अब कतिपय हामी कतिपय कहाँ त हाम्रो अध्यक्ष पनि उही, व्यवस्थापक पनि उही भएर चलाएको संस्थाहरू पनि छ कि अहिले उत्पादकै संस्था त्यस्तो छ भने कसरी काम भइरह होला।
जहाँ गरिरहनु भयो त्यहाँ कम
अब त्यहाँ
भनेर अध्यक्ष पनि स्वयं, व्यवस्थापक पनि, त्यो वार्षिक 1 करोड कारोबारभन्दा 2 करोडभन्दा कमका सहकारी।
व्यवस्थापक पनि स्वयं 2 करोड ब्यालेन्स सिटको पाइन्छ त्यो हुनुहुन्छ, त्यस्तो पनि छ। भनेपछि अब त्यहाँ त वान म्यान, अब उहाँलाई नै हामीले चाहिँ स्कुलिङ गरेपछि अब थप गर्नुपर्ने अवस्था केही रहन्न जस्तो लाग्छ। उहाँले चाहनुभयो भने अब उहाँले चाहने र नचाहने, उहाँ फेरि अरू समितिको अरू टिमसँग कसरी, कतिपय त अब फेरि अध्यक्ष बन्ने अथवा यो सञ्चालक बन्ने प्रक्रिया पनि अलिकति पुरा सहकारीमय वातावरणबाट मात्रै पनि हुँदैन कि, कहिलेकाहीँ अलिकति पोलिटिक्सले च्यापिदिया हुन्छ।
यो अब यो सहकारीभित्रका समस्याहरू समाधान गर्ने, पैरवी गर्ने, समस्या समाधानका लागि होइन छलफल गर्ने, पैरवी गर्ने तपाईँहरूको साथी के सहकारी समन्वय मञ्च पनि त छ नि त गैँडाकोटमा होइन, उहाँहरूको भूमिका चाहिँ के छ यो कुरामा चाहिँ?
हजुर हो, हामीले चाहिँ हो, हामीले ऐनमै व्यवस्था गरेर अब उहाँहरू
कि तपाईँहरूले रगत दिए मात्र उहाँहरू जुर्मुराउने, रगत दिनु भएन भने अनि फेरि शिथिल भएर बस्ने हो कि कस्तो छ उहाँहरूको?
होइन, अब त्यस्तो भन्दा नि उहाँहरूले यो इन्फर्मल्ली उहाँले लुज फोरममा 20औं वर्ष काम गरेको फेरि होइन। म त बरु 5-7 वर्ष भयो सहकारीमा मैले चाहिँ अलिअलि हेरेको र बुझ्न थालेको। उहाँहरू यो गैँडाकोटको सुरुदेखि नै 20औं वर्ष उहाँहरू एउटा लुज फोरममा सहकारी समन्वय मञ्च भएर क्रियाशील हुनुहुन्थ्यो र यसलाई नवीन सङ्घीय प्रवृत्ति जुन प्रणाली आइसकेपछि सङ्घ प्रदेशको ऐन कानुनमा नसमेटी पनि हामीले स्थानीय कानुनमा चाहिँ यसलाई व्यवस्थित गर्ने भनेर गैँडाकोट नगरपालिकाको सहकारी ऐन 2079 यसलाई हामीले समेट्यौँ। यसको फर्मेसन कसरी हुने, काम कर्तव्य पनि लेखिया छ र त्यसपछि हामीले विधिवत रूपमा दर्तै गऱ्यौँ होइन, दर्ता गऱ्यौँ र एउटा कमिटी छ। उहाँहरूले हामीसँग नगरपालिकासँग आएर के छ कसो छ के के गर्ने भन्ने त गर्नुहुन्छ।
भनेपछि तपाईँहरूसँग पैसा पाए गर्नुहुन्छ?
पैसा पनि अब कतिपय कार्यक्रममा उहाँहरूसँग समन्वय सहकार्यमा हामीले कार्यक्रम गर्ने गरेका छौँ होइन। अब उहाँहरूले आफै चाहिँ आफ्नो मिटिङहरू चाहिँ गर्नुहुन्छ, अरू बाँकी के के गर्नुहुन्छ भन्ने विषयमा अब त्यति धेरै चाहिँ सक्रियता अब छैन।
होइन, मैले यो कहाँनिर भने हामीले चाहिँ यो सहकारी शिक्षासँग कुराहरू, जनचेतना अवेरनेसको कुराहरू होइन, सहकारीमा आवश्यक छ भन्ने सन्दर्भमा छलफल गरिरहँदा मलाई सम्झना मात्र आयो कि होइन अर्को एउटा निकाय जस्तो बढी पनि छ, त्यसले के भूमिका खेल्छ भन्ने मात्र यसमा।
हजुर, हामीले त नगरपालिकाको एउटा विङ्सको रूपमा काम हुन्छ भन्ने चाहिँ त्यो भिजनसहित हामीले त्यसलाई व्यवस्थित गरेको हो र उहाँहरू भएपछि यो
त्यो सजिलो सुखले स्थापना होइन नि, दुःखै गरेर स्थापना गरेको संस्था हो नि त।
हो, दुःख गरेर स्थापना गरेको र उहाँहरूको त्यो संरचना हामीले त्यो त्यसलाई समन्वय गरेर बनाइसकेपछि संस्थामा अब समस्या आउँदैन होइन, उहाँहरूले पनि हेर्नुहुन्छ, सुझाव दिनुहुन्छ। त्यसपछि प्रबन्धनका क्षेत्रमा पनि संस्थासँग समन्वय गरेर हामीसँग पनि समन्वय बिचको नेकको काम हुन्छ भनेर हामीले गरे हो। सोचे अनुकूल चाहिँ धेरै काम चाहिँ नभए पनि केही न केही काम चाहिँ भएछन्, हाम्रो गरिरहेको छ, गत वर्ष पनि गरे हो। यो वर्ष चाहिँ बरु अहिलेसम्म हामी प्यासिभ जस्तै छौँ।
अब अर्को चाहिँ सहकारीहरूलाई अलिकति चुनौतीपूर्ण भनेको सहकारीका सदस्यहरू बाल सदस्यदेखि लिएर किशोर, युवा होइन, प्रौढ, ज्येष्ठ होइन, यो विभिन्न चरणका होइन, विभिन्न तहगत है सदस्यहरू छन्।
हजुर हजुर छन्।
अब सहकारी शिक्षा दिने सन्दर्भमा पनि एउटा चुनौती छ कि उहाँहरूका लागि त होइन।
हो
अब यो अब अहिले झन् टेक्नोलोजीको विकास होइन, प्रविधिको विकास, यो सहकारी शिक्षा कतिको प्रभावकारी देख्नुहुन्छ?
हो।
उहाँहरूको त्यो दायित्व हो एउटा होइन, यसमा कतिको उहाँहरू चाहिँ यसलाई चाहिँ प्राथमिकताका साथ काम गरेको अनुभूत हुन्छ तपाईँहरूलाई?
अब साह्रै नै प्राथमिकता परेको छ भन्ने त मलाई लाग्दैन, तर केही नगरेको पनि छैन होइन।
अनि परेको छ भने भन्दा पनि हुन्छ।
केही संस्थाले केही कार्यक्रमहरू गर्नु नै भएको छ, तर अब हामीले पनि महसुस गरेको नगरपालिकाले प्रसङ्ग आइ नै हाल्यो। गत वर्षसम्म हामीले के सोचेका थियौँ भने हामी संस्थाहरूले आफै पनि गर्नुहुन्छ, केही सदस्यहरूलाई एउटा मासमा पनि एउटा एक दिने प्रशिक्षण, 2 दिने 3 दिने, मास बेसमा त एक दिने भन्दा सकिँदैन, अब ट्रेनिङ मोडेलमा जानुपर्छ त्योभन्दा बढी। अब केही संस्थाहरूले गर्नुभएको छ, नगरपालिकाले पनि निरन्तर गरिरहेछ कि वर्षै पछि 2-4वटा 4-5वटा चाहिँ गर्छ। त्यो 4-5वटामा कति हुन्छन् त दीक्षित भन्दा बढी भए 150-200 जना होइन। गैँडाकोटमा सहकारीको सदस्य कति छ भन्दा लगभग हाम्रो अब त्यो तथ्याङ्क हेर्दा त अजिब लाग्छ फेरि, किनभने हामीसँग त्यो एक आपसमा खप्टेको भएर दुईवटा तिनवटा संस्थामा भएको भएर हाम्रो जनसङ्ख्या 79,300 समथिङ भएकोमा हाम्रो टोटल हामीले अहिले 38वटा सहकारी संस्थाको सदस्य गन्दा त हामी कहाँ 2,10,000 पुग्छ होइन। अब बिकुकै 1,25,000 भनिएको छ। अब त्यसमा चाहिँ के भने कार्यक्षेत्र बाहिर बाहिर भएको भएर उहाँहरूको पनि सङ्ख्या आउने हो। हामीले मात्रै हेर्ने पनि 52,000 जति पुगिसकेको छ कि हामीले मात्रै नियमन गर्ने पनि। त्यसमा केही डबलिए होला। जे होस् हाम्रो जनसङ्ख्याको 50% चाहिँ सदस्य छ। अब सदस्य बन्न नागरिकता चाहिन्छ खासमा, बाल सदस्यहरू चाहिँ अब त्यो अलि फरक बचतको लागि सुविधा दिएको त्यो खास सदस्य होइन, बचत हो त्यो।
बचत भयो।
अब नागरिकता लिएको जनशक्ति लगभग अब 90% नै सदस्य होला। अनि हामीले के सोच्यौँ भने संस्थाले पनि वर्षैपछि 40-50 जना, 100-200 जना, हामीले पनि 200 जना, 400-500 जनालाई वर्षैपछि गरेर कहिलेसम्म यो 40,000 50,000लाई दीक्षित गर्न सकिन्छ सदस्य भनेपछि यो मोडेलले सकिँदैन। फेरि अर्को कुरा के भयो भने हामीले 400-500 गर्छौँ संस्था र नगरपालिका मिलेर, तर 400-500 त त्यहाँ त न्यू जेनेरेसन आइरहेको हुन्छ कि फेरि, किनभने कोही डेथ हुन्छ कोही के हुन्छ, सदस्य त अब हाम्रो गैँडाकोटमा मृत्यु भएका त्यो सदस्यता गयो, त्यसको ठाउँमा अर्कोले रिप्लेस लिने होला। हामीले दिया त जतिको तति हुने भयो सधैँ, बाँकी त सधैँ बाँकी हुने भयो कि हामीले त्यो सङ्ख्या 40,000 पुर्याउनै सक्ने स्थिति नहुने भयो। यसलाई हामीले चाहिँ अलिकति मास बेसमा काम गरौँ, यो भइरहेका ट्रेनिङहरू पनि सँगै लैजाउँ र मास बेसमा प्रयत्न गरौँ। भनेको भने गरौँ, एकचोटि भनेर हुन्न कि, एकचोटि भनेर मान्छेले वास्तै गर्दैन। यसलाई पटक पटक फ्रिक्वेन्टली भनेपछि के रहेछ भनेर बल्ल मान्छे चाहिँ टर्न हुन्छ। त्यसो भएर हामीले चाहिँ योपालि नगरपालिकाले के सोच्यो भने यसमा विषयगत समितिमा छलफल पनि भएको हो। हामीले मात्रै पढाएर सहकारी संस्थाहरूको सदस्यहरूलाई दीक्षित गर्न इम्पोसिबलै। त्यसो भएपछि के गर्नु पऱ्यो भने मास बेसमा काम गर्दा मिडियाको सहयोग लिनु पऱ्यो। अहिले टेक्नोलोजी मिडिया, यसो भएपछि हाम्रो कसरी जाने भन्ने विषयमा निकै छलफल भएको थियो होइन। अनि पहिलो त सहकारी भएपछि सहकारीलाई प्रायोरिटी दिनु पऱ्यो भन्ने हिसाबले हामी कहाँ त सहकारीकै सञ्चार सहकारी छ विधिवत रूपमा, हाम्रै नगरपालिकामा नजिकै छ, पहिला उहाँहरूसँग समन्वय गरौँ।
अब उहाँहरूसँगको कुराकानी मिल्यो भने हामी त्यहीँबाट प्रचार प्रसार गर्न सक्छौँ, शिक्षाको कुरा गर्न सक्छौँ। त्यहाँ गएर नगरपालिकाबाट विषय विज्ञहरूसँग उहाँले हप्तामा एकचोटि, दुईचोटि, 15 दिनमा एकचोटि त्यही विषयमा कुरा गरिरहनु भयो, फ्रिक्वेन्टली कुरा गरिरहनु भयो भने मान्छेले एकचोटि सुन्छ, दुईचोटि सुन्छ, के रहेछ भन्ने विषयमा बल्ल त्यसप्रति चासो लिन सक्छ र केही न केही हाम्रो सहकारीको विषयमा बुझ्ने बुझाउने प्रयत्न सार्थक हुन्छ, अलि त्यो मासमा जान सकिन्छ भन्ने हिसाबले अहिले हामीले चाहिँ यो सहकारी सन्दर्भ भन्ने कार्यक्रम नगरपालिकाको सञ्चार सहकारीसँग समन्वय गरेर गर्ने भनेर रातो किताबमै निर्णय गरेर आज म चाहिँ त्यही अन्तर्गत यहाँसँग उपस्थित भएको छु।
आज हामी सुरुवात गर्दैछौँ।
हो, आज चाहिँ सुरुवात गर्दैछौँ। यो अलि छिटो हुने थियो हेर्नु, त्यही अब भदौ 24ले, 23ले भन्दा नि हामीलाई चाहिँ 24ले चाहिँ यो, किनभने हाम्रो कार्यालयमा प्रत्यक्ष असर पुगेको 24 गते, त्यो कारणले चाहिँ हामी अलिकति ढिला भयौँ, एक चौथाइ समय हाम्रो गयो। त्यही पनि हामीले चाहिँ अब सुरुवात गरेका छौँ। यो यसले राम्रै सङ्केत गर्छ।
अब हामी कार्यक्रमको चाहिँ अन्तिममा छौँ।
हजुर,
सम्पूर्ण सहकारीहरूलाई सहकारी शाखाको तर्फबाट सन्देश के छोड्न चाहनुहुन्छ?
मैले अहिले एउटा दुईवटा मात्रै कुरा गरेँ, धेरैसँग त फोनमा, ग्रुपमा, हाम्रो ग्रुप पनि छ, मेसेन्जर ग्रुप छ, कुरा हुन्छ। पहिलो अब उहाँहरूले हरेक आर्थिक वर्षमा गर्नुपर्ने नियमित काम चाहिँ गरौँ। असोजभित्र लेखा परीक्षण, पुसभित्र साधारण सभा, वार्षिक साधारण सभा भन्ने छ। गर्ने साथीहरूलाई धन्यवाद, नगर्नेहरूले गरौँ, सकौँ। अहिले पुसभित्र चाहिँ उहाँहरूको साधारण सभा सक्ने बेला हो। त्यसपछि मैले पटक पटक अरू कार्यक्रमहरू पनि भन्ने गरेको छु, आफ्नो संस्थाको वित्तीय विश्लेषण गरौँ, श्वेतपत्र जस्तो कि त्यो लिएर सदस्यमाझ जाने हो। संस्था जोगाउने हो भने श्वेतपत्र लिएर सदस्यमाझ जाने हो र सदस्यलाई आफ्नो संस्थाको वित्तीय स्थिति पहिला एनालिसिस चाहिँ गर्नु पर्यो, त्यसले के असर गर्छ भन्ने खुल्ला रूपमा छलफल गर्ने, सदस्यको फिडब्याक लिने र सुधारिएर अगाडि बढ्ने। त्यो गरियो भने संस्था चाहिँ जीवन्त हुन्छ, अगाडि बढ्छ। नभए प्यासिभ हुँदै गएर सुके नाश लाग्ने अवस्था चाहिँ आउन सक्छ। त्यसको लागि काम गर्न म चाहिँ सञ्चालक समितिको मेन चाहिँ सञ्चालक समिति नै यसमा अग्रसर हुनुपर्छ। अरू विङ्सहरू पनि हुन्छ, त्यो अरूलाई चाहिँ उहाँहरूले परिचालन गर्ने हो। त्यसको लागि म अनुरोध गर्छु, एकदम हृदयदेखि अनुरोध गर्छु। त्यो भयो भने हामीलाई पनि सजिलो हुन्छ। फेरि त्यसको लागि हामी नगरपालिकाले उहाँहरूलाई मिलेको ठाउँमा नीतिगत फुकाउनु पर्ने अडचनहरू फुकाइदिन्छ। कतिपय ठाउँमा साझेदारीमा काम गर्नु पनि सकिन्छ, होइन? स्कुलिङका कामहरू, प्रशिक्षणका कामहरू हामी साझेदारीमा पनि गर्छौँ, प्रपोजल आयो भने त्यो किसिमले गर्न सकिन्छ। उहाँहरूको प्रयत्न हुनु पर्यो, गर्ने उहाँहरूले हो, गर्ने अरू कसैले होइन। सहकारीमा त अरू कसैले हुँदै होइन, सदस्यले र समितिले हो। सदस्यले आफूले नभ्याउने भएको भएर हामीले बेला बेलामा हेर्छौँ, सुझाव दिन्छौँ, काम चाहिँ तिमीले गर्ने हो है भनेर सञ्चालकलाई जिम्मा लागु। नभ्याउने नगर्ने साथीहरू त्यसमा नबस्दा राम्रो हुन्छ। भ्याउने र गर्न सक्ने साथीहरू, किनभने त्यो अवैतनिक हो, त्यसको पैसा तलब लिन पाइँदैन। अरू सामान्य केही बैठक फोन सोन खर्च लिन त अप्ठ्यारो हुँदैन संस्थामा भए, तर त्यो अवैधानिक पदमा मरिहत्ते गर्नु भनेको काम गर्छु भनेर आउने हो भन्ने चाहिँ मेरो बुझाइ छ। त्यही अनुसार काम गरौँ, उहाँहरूलाई पर्ने नीतिगत अडचन फुकाउने र केही यो प्रशिक्षणका दौरानमा साझेदारी गर्नु पर्यो भने पनि हामी तयार छौँ। त्यसको लागि उहाँहरूसँग सहकार्य हुने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।
हुन्छ, समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ यहाँलाई। कार्यक्रम सहकारी सन्दर्भमा भर्खरै तपाईँले सुन्दै हुनुहुन्थ्यो सहकारी नियमन तथा प्रवर्धनका क्षेत्रमा पालिकाले गरेको प्रयासका सन्दर्भमा सहकारी शाखा प्रमुख देवेन्द्र गौतमसँग गरिएको कुराकानी। अर्को अङ्कमा अर्का अतिथिका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि प्रविधिका साथी राजेन्द्र श्रेष्ठलाई धन्यवाद। म श्रीधर उपाध्याय बिदा हुन्छु। नमस्कार।